अलिअलि बिर्सेँ क्या मैले, धेरै भयो नआएको, अलिक बिर्सेँ जस्तो लाग्यो। भाइ आउँछ भनेपछि त दाइले फेरि उत्पात गर्नुहुन्छ क्या, बुङ्गुरको मासु ल्याएर। अहिले भेनालाई ह्यान्डसम बनाइसक्नु भयो।
मलाई पनि मेकअप गरिसक्नु भएको छ, म पनि एकदम हिरो देखिरहेको छु होइन, मेरो चस्मा यहाँ छ।
चाहिँ 9 बजेको छ र म बिहानै उठेर रेडी भएर म अबुधाबी सिटी जाँदैछु दाइकोमा। अब चाहिँ जति जति सिटीतर्फ लाग्यो त्यति नै सुन्दर सुन्दर जग्गाहरू आउँछ। हेलो एन्ड नमस्ते, जय मसीह सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ मेरो छुट्टीको दिन, जुन 8 तारिक सोमबार। आज अहिले चाहिँ 9 बजेको छ र म बिहानै उठेर रेडी भएर म अबुधाबी सिटी जाँदैछु दाइकोमा र त्यहाँबाट दिनभरि घुमेर बसेर र बेलुकाखेर चाहिँ म चर्च जानेछु र दिनभरिको भ्लग म हजुरहरूको बिचमा देखाउने नै छु। Okay, see you guys. आमामामा, कस्तो गर्मी भएको बिहान बिहान पनि। 9:30 भएको छ होइन, घामले चिरिक्क पोल्ने भएको छ। ल, अब च्याप्प चाय खाइन्छ होइन। पहिला पहिला सानो हुँदाखेरि दुध चाय अति नै मनपर्ने, अति नै खुसी हुने दुध चिया पायो भने। अनि त्योमाथि चोप्ने भयो भने, चियामा चोप्ने भयो भने, बिस्कुट सिस्कुट यताउता पप दुन, ओहो कति खुसी। अहिले रुच्दैन ल हेर। उमेर रहेछ, उमेर रहेछ हरेक कुराको होइन। यो चाय भन्ने चिज चाहिँ गर्मीमा पनि ठिकै, जाडोमा पनि ठिकै हो। जाडोमा तातो, गर्मीमा तातो त हुन्छ, तर मैले चाहिँ खाने बानी छ। म चाहिँ छुट्टीको दिनमा दाइले म्यासेज गर्नुहुन्छ, विनोद दाइ अनि दिदी भेनाजुहरूले आउनु है आउनु छुट्टीको दिन भन्नुहुन्छ अनि माया गर्नुहुन्छ होस्। अनि म चाहिँ जाँदैछु यहाँबाट, लगभग 1 घन्टा जस्तै लाग्छ होला। सुरु सुरुमा चाहिँ डर लाग्थ्यो एक्लै एक्लै एक्लै, तर अहिले त बानी भयो, चिन्छु अहिले त। मसँग चाहिँ यो कार्ड छ, टक्क यो कार्डमा पैसा छ, कति 8-9 दिराम छ। यो अब गाडी चढेपछि यो ट्याप गरिदिने, यहाँ स्क्यान गर्ने ठाउँ हुन्छ, ट्याप गरिदिने अनि जाने, अनि झर्ने बेला ट्याप गरिदिने, त्यति हो। यही 3-4 रुपियाँ काट्छ होला त्यस्तो लागिरहेछ। यति सजिलो छैन। नेपालमा भए कति गाह्रो हुन्थ्यो क्या। ए क्यास बोक यहाँबाट आउन त आयो, कुन चाहिँ आयो, 110 M4, 110 पनि आएछ। म चाहिँ पछाडिको गाडीमा जान्छु होइन, च्याप्प पारेर यो गाडीमा जान्छु म चाहिँ। सिट खाली रहेछ। सबर सबर। पछाडि बसेर जानु पर्ला जस्तो छ सर। ल, मेरो यात्रा सुरु भयो। बस्ने चाहिँ धेरै हुँदैन यस्तो चाहिँ, सिटै सिट हुँदैन होइन, उभिने प्रायः धेरै हुन्छ। यो होम स्टारबाट ठ्याक्कै गाडी लाग्छ क्यापिटल पार्कसम्म। अब चाहिँ जति जति सिटीतर्फ लाग्यो त्यति नै सुन्दर सुन्दर जग्गाहरू आउँछ, सुन्दर ठाउँहरू आउँछ है, एकदमै राम्रो राम्रो। हामी चाहिँ बेलुका यहाँ पछाडि आउनुपर्छ, यहीँनिर हाम्रो चर्च चाहिँ।
चाहिँ जस्तै अब युएईको, जस्तै यो अबुधाबीको मुसाफा भन्ने ठाउँमा हो यो। तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ भने तपाईँले जानुपर्ने लोकेसन कहाँनिर हो। जस्तै म आज सिटी क्यापिटल पार्कमा जाँदैछु, मैले म्यापमा त्यो लोकेसन लगाएँ अनि त्यहाँनिर डिरेक्सन भनेर देखाएको हुन्छ। अनि डिरेक्सनमा मैले क्लिक गरेँ भनेदेखि त्यहाँबाट ट्याक्सीमा जाने कि अथवा पब्लिक बसमा जाने भन्ने हुन्छ। म चाहिँ पब्लिक बसमा हेरेको, त्यहाँनिर 1 घन्टा कति टाइम पनि दिन्छ, जाने लाग्ने समय र त्यहाँ कति टाइममा त्यहाँनिर गाडी आइपुग्छ, कति टाइममा त्यहाँ पुग्छ भनेर सबै डिटेलमा दिएको हुन्छ है। यति इजी हुन्छ। यो चाहिँ एउटा सिस्टमेटिक छ क्या, एउटा डिजिटल सिस्टम भनौँ अथवा होइन, नयाँ टेक्नोलोजी हो क्या यो चाहिँ। एकदम राम्रो सिस्टम छ। अब नेपालतिर भयो भने चाहिँ प्रायः अब त्यो सेल्फ भने चाहिँ त्यो आफैमा निर्भर हुँदैन क्या। मान्छेहरू आएदेखि उठाएदेखि जाने भन्ने मान्छेहरूको भरमा परेर जान्छौँ, तर यहाँ चाहिँ आफै गर्न सक्ने भयो है। मेरो बोली चाहिँ नाके नाके आइरहेछ आज, किनकि रुगा लगाइरहेछ, मास्क लगाइरहेको छु। रुगा लाग्ने, घाँटी दुख्ने भइरहेछ, हल्का सन्चो छैन। ड्युटी धेरै गरेर होला सायद। यो कति तल होला नि, 22-23 तल जति रहेछ। यस्तो मरुभूमिमा पनि यस्तो हरियाली जङ्गल छ गाइजहरू, कति मजा आउँछ यहाँभित्र घुम्न। चराचुरुङ्गीहरू चिरबिर चिरबिर गर्छन्, कति रमाइलो छ। हाइवेदेखि तल माथि सब ब्युटिफुल जग्गा आउँदैछ। क्या राम्रो छ यो चाहिँ। यहाँभित्र जान मन लाग्छ, एक दिन चाहिँ जानुपर्छ भन्ने लागिरहेछ। अबुधाबीको सबभन्दा ठुलो मस्जिद यही हो। Wow, so beautiful place. यतातिर चाहिँ अग्लो अग्लो बिल्डिङहरू आउन लागिसक्यो। यो चाहिँ रोताना होटल हो। एकचोटि यो यहाँ चाहिँ पुरा यहाँ माथिबाट नि रोड होइन, यहाँ तलबाट नि रोड छ, यी क्रसिङ पासहरू छ। पाइनएप्पल बिल्डिङ हो यो चाहिँ। यसलाई मैले भरे फर्किने बेला खिच्छु, राम्रो आयो भने देखाउँछु है त। क्या दामी दामी डिजाइनमा बनाउँछ क्या, हेर्नु न यहाँ। प्राउड अफ युएई ठाउँ जाने गाडी लाग्छ। यो चाहिँ अलवादा हो, यो अलवादा मल। कि होइन, मदिना जायद मल हो यहाँ। ठुलो हाइपर मार्केट नै छ। अब चाहिँ च्याप्प भाँचेको बिल्डिङ आउन लाग्यो। यो आधा भाँचेको बिल्डिङ भन्थ्यो कि केटाहरूले चाहिँ।
च्याप्पा भाँचेको बिल्डिङहरू कति अल्गो छ यो त, पचासौँ होला कि सयौँ होला कि। झरिरहेछन्, म चाहिँ सबभन्दा लास्ट स्टेसनमा झर्ने हो। आइपुग्न लागेँ। आइपुग्यो, अब यहाँनिर झर्ने हो क्यापिटल पार्क। ल खलास, यो नै पार्क हो क्या, कति ठुल्ठुला छन् होइन। यहाँबाट अलिकति अगाडि गएर अनि क्रस गर्न पाए टक्कै पुगिन्छ। ल फाइनली गाइस, म पनि सिटी आइपुगेँ, दाइकोमा जाँदैछु। यहाँ पारी हो जानुपर्ने दाइकोमा। जनता ब्याङ्क यहाँ पनि रहेछ क्या, नेपालमा पनि छ जस्तो मानेको थियो। ल फाइनल्ली म पनि आइपुगेँ। मेरो दिदी भेनाजु अनि दाईहरू बस्ने चाहिँ ओल्लो र पल्लो बिल्डिङ हो। पल्लो बिल्डिङ दाईको, पल्लो बिल्डिङ दिदी भेनाजुकोमा। अब जाने घुम्ने, छुट्टीको दिन यसो दिदीहरूलाई भेट्ने, दाईहरूलाई भेट्ने, रमाइलो छ भनौँ। गर्मीमा हिँड्न गाह्रो हुने लास्टै है। त्यहाँ एउटा बिल्डिङ हो, उयो बिल्डिङ हो। ल हेर्नु गाइस, ठुल्ठुलो अब बिल्डिङ है। उता भाँचेको बिल्डिङ छ। म चाहिँ अलिअलि बिर्सेँ क्या मैले, धेरै भयो नआएको, अलिक बिर्सेँ जस्तो लाग्यो। उयो बिल्डिङ हो बिचको। पहिले यहाँ बनाउँदै थिएँ, अब बनाइसकेछ कि। यो चाहिँ दिदी भेनाको बिल्डिङ हो, माथि 11 फ्लोरतिर। अनि यो चाहिँ हाम्रो विनोद दाईको रुम हो। फाइनल्ली म 1 घन्टामा चाहिँ दाइकोमा आइपुगेँ, ठ्याक्कै 1 घन्टामा। अब यहाँबाट भित्र छिर्ने, अनि लिफ्ट चढेर 5 नम्बरमा जाने। गाइस, फाइनली आइपुग्यो। यो खाली रहेछ। कता? आइपुग्यो धेरै पछि। बस्न त सिटीतिर रमाइलो छ नि। ल, 18 फ्लोरसम्म रहेछ। ल, खुल्ला छ कि छैन? दाइलाई फोन गर्नु पर्यो। दाइ, के छ खबर? एकदम ठिक छ। ल फाइनली गाइज, म पनि आइपुगेँ दाइको रुममा। अब बसिन्छ होइन, दाइ चाहिँ उता खाना बनाउँदै हुनुहुँदो रहेछ। पुरा बङ्गुरको मासु सासु ल्याएर पकाउँदै हुनुहुँदो रहेछ। दाइ फेरि भाइ आउने भने सिलास्टै गर्नुहुन्छ। हो, यहाँ दाइले चाहिँ टक्कै बुङ्गुरको मासु ल्याएर पकाउनु भएको छ नि दाइ। भाइ आउँछ भनेपछि त दाइले फेरि उत्पात गर्नुहुन्छ कि बुङ्गुरको मासु ल्याएर। बुङ्गुरको मासु साग।
चाहिँ गाइस ज्वाइँ चाहिँ।
ओहो। केही भन्नुभयो कि भएन? ट्याक्सी हो भने त यतैबाट गर्नु पऱ्यो, अनि नत्र गरौँला। अहिले एकछिनमा अपडेट हुन्छ दिदी।
खानासाना पनि खाइयो होइन। अब चाहिँ उता पल्लोपट्टि दिदीकोमा जानुपर्छ यसो भेटघाट गर्नलाई। यस्तै छ। ल, म चाहिँ दाइकोबाट निस्केर दिदीकोमा जाँदैछु। अब पल्सर बाइक रहेछ, चलाउँ चलाउँ लाग्छ फेरि आफूलाई। बाइक त देख्नै हुन्न। यो बिल्डिङबाट यो बिल्डिङमा आएँ, अब यहाँ चाहिँ दिदीको हो। फाइनल्ली भेनाजुकोमा नि आइपुग्यो। दिदी भेनाजुकोमा गफ गर्दैछौँ हामी।
त्यही भएर बेलुका अनि
सालो भेना मजाले गफ गर्दैछौँ होइन।
यो चाहिँ लिएर जाउँ।
मेरो भेना नि रेडी भइसक्नुभयो।
गर्नुपर्छ अहिले। फर्किँदाखेरि चाहिँ।
दिदी ड्युटीको दिनमा नि मेकअप गर्ने, छुट्टीको दिन नै मेकअप गर्ने।
म ड्युटीमा त गर्दिनँ नि।
हो?
अहँ, केही नि लाउँदिनँ।
होइन, ड्युटीको दिन चाहिँ अरूलाई
होइन, अरूलाई गराउने। ए, अहिले भेनालाई ह्यान्डसम बनाइदिइसक्नु भयो।
मलाई पनि मेकअप गरिदिइसक्नु भएको छ, म पनि एकदम हिरो देखिरहेको छु होइन। मेरो चस्मा यहाँ छ।
ओ, चस्मा।
चस्मा भएपछि अझै म हिरो देखिन्छु नि त।
ल, फाइनल्ली हामी चाहिँ निस्केको अब चर्चतर्फ जाँदैछौँ। सानो जस्तै होला।
जाँदैछौँ है। अब हामी चट्ट लगाएर बसमा चढ्छौँ। अनि त्यसपछि हामी सफातर्फ जानेछौँ। गयो प्र्याक्टिस, त्यसपछि सङ्गति होइन।
दाइ आउँदै हुनुहुन्छ। ल दाइ, स्वागत छ। जय मसीह।
जय मसीह।
के अरे, के अरे? खोइ भेनाको आँखा पछाडि नै आइरह्यो।
व्यापारी हो?
हामी गाडी पनि चढ्यौँ। अब अलि परबाट फेरि अर्को गाडीमा जान्छौँ मुसाफामा चाहिँ। त्यहाँबाट दाइहरू हुनुहुन्छ नि सबैजना, कोयर मेम्बर्सहरू सबैजना एकसाथ जानेछौँ। Guys. यो बसमा चाहिँ सिट धेरै रहेछ। खै चेक गरौँ भेनालाई।
भाइलाई।
हो कि क्या हो? भेनालाई चस्मा लाएर गर्मी भयो अरे।
कालै कालो भयो नि त्यही भएर होला।
होइन, झन् शीतल फिल भयो आँखालाई चाहिँ, शरीरलाई चाहिँ।
तर चस्मा लाउँदाखेरि पोलेको चाहिँ थाहा हुन्न कि। कालो चस्मा।
यो ठ्याक्कै चस्माले पनि यो मान्छेलाई त्यो गरे जस्तो।
चस्मा लगाऊ न।
खोइ दिदी, त्यो बोतल म यहाँ ब्यागभित्र हाल्छु, झन् गर्मी भयो।
भेनाको चस्मा लाएर हिरो भइयो।
यो भर्चुअल रियालिटी भनेको
रोजी छाडी हो आज पानी।
गर्मीदेखि सावधान हुनु पऱ्यो नि।
मलाई त अहिले त्यो पानी बेकार, तातो पानी भरेर लिएर आएको बेकार।
तातो हुन्छ नि।
होइन, म तातो पानी पिउँछु नि त प्रायः जसो।
अब हामी यो बिल्डिङबाट पारी जानुपर्छ।
अब त त्यस्तै फिल हुँदैन मलाई।
उयो गर्ने भन्नु के कल पारेर।
यहाँको अस्ति कन्स्ट्रक्सन चलिरहेको थियो होइन?
ल बनिसकेको छ त।
बनिसकेको छ।
भत्काउँदै थियो दिदी अस्ति।
यो हो, यो अस्ति नै के त अनि यहाँबाट।
अस्ति भत्काउँदै थियो। ए यो भत्काउँदै थियो।
घरको माथि माथि चढाएर है भाइ।
अनि?
भाइको आउँदै कुरा गर्दै आउँछ। माथि माथि चढेर पुरै भत्काउँथ्यो नि।
त्यो भाँचेको बिल्डिङ।
यहाँ चाहिँ जेसिबीलाई नै क्रेनले उठाएर माथि राखिन्छ, माथिदेखि भत्काउँदै भत्काउँदै झर्छ।
क्या से हुन्छ यतातिर केही भएन है।
परमेश्वरमा हिँडेको मान्छे दुःख सुखमा जस्तोसुकै अवस्थामा
निकालेर हान्न त।
ल हामी चाहिँ आइपुग्यौँ गाडीको ठाउँमा। दिदी भेना चाहिँ कुद्दै आउनुभयो। हामी चाहिँ अब यसो अटोग्राफ फोटोग्राफ लिँदा लिँदा यही हो नि गाडी, गाडी यही हो नि। गाडी यही हो। जय मसीह दाइ, जय मसीह, जय मसीह, जय मसीह दाइ। ल हामी पछाडि जाउँ। जय मसीह दिदी। ओहो भेना के छ, आरामै सन्चै हुनुहुन्छ?
राजेन्द्र भाइ पनि अगाडि आउनु।
अनि दिदीबहिनीहरू हुनुहुन्छ होला।
आउनु आऊ।
सबैजना आइसक्नुभयो लगभग। अब हामी चाहिँ जानेछौँ सर र पनि सुरु भइसकेको छ। अब लगभग आधी घन्टामा हामी पुग्छौँ होला सायद।
होइन, मान्छेले केही त काम गर्छ नि त, त्यसै हो, यिनीहरूको त बाध्यता।
आइपुग्यो हामी। के छ जय मसीह, आराम हुनुहुन्छ? जय मसीह, जय मसीह। आउनु भएन, हामी गर्मी जाँदैछौँ कि कति डिग्री पुग्यो भनेर। ए हो र।
ल, राम्रोसँग जानु ल। सक्यो। दाइ भाउजू नि जानुभयो, अब म चाहिँ लागेँ यतातिर। यही पुग्यो, रिटर्न ब्याक टु होम आइयो। ल, दुईवटा मेसिन रहेछ, दुईवटा मेसिनमा हाल्ने हो च्याप्प होइन गाइजहरू। च्याप्पै मेसिनमा हाल्ने। ल गाइज, म चाहिँ अब चर्चबाट आएर नि लुगा धुन हालिसकेँ। अब दुई हप्ता पछिको छुट्टी यस्तै भयो। अब आजलाई यति नै लगभग। दिनभरि दिदीकोमा गयो, दाइकोमा गयो, एकदमै रमाइलो भयो है। घुमियो सिटी, त्यसपछि चर्च गइयो, धेरै कुराहरूमा आशिषित भइयो र रिटर्न ब्याक होम। अब भोलिदेखि फेरि ड्युटी जानेछु। यस्तै छ। Okay, see you guys. Vlog अब छुट्टीको दिन यस्तै आउँदै गर्छ, हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। See you guys.